सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकको साथमा उपस्थित भइसकेको छौँ। साथीहरू, हाम्रो देश नेपाललाई बनाउने जिम्मा चाहिँ आखिर कसको रहेको छ? बुढाखाडाको नेताहरू चाहिँ आफ्नै दुनो सुझाउन ठिकै छ र हाम्रा देशका युवाकै साथीहरू चाहिँ उही पार्टीकै झोला समात्दै एकदमै ठिकै छ। यो टिकटक लाइभलाई हेर्नुहोला। यसमा पनि अझ पनि झगडा खेलिरहेका छन्, यो पार्टीले यो गर्यो, यो पार्टीले यो गर्यो, यो पार्टीले अझ पनि पार्टीको बयान गर्दै पार्टीको पछि पछि लागेर अझ पनि यिनीहरू हिँडिरहेका छन्। आखिर यो देश बनाउँछ कसले? प्लिज यो टिकटक लाइभलाई हेर्नुहोला। आउनुहोस्, भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ।
ती युवतीहरूलाई चाहिँ 36 सालमा मार्यो, बलात्कार गरेर मार्यो राजा ज्ञानेन्द्रले। उसलाई चाहिँ चुनाव लाग्दैन, उसलाई कानुन लाग्दैन। हो, त्यही सामन्ती संस्कारको एउटा बचे खुचेको एउटा रोयल पेल अस्तु हो यो हाम्रो राजावादी साथी।
म अब गणतन्त्र कुरो अब तपाईँले बोल्नुभयो, अघिदेखि धेरै बोल्नुभयो लास्टको होइन, तपाईँले धेरै बोल्नुभयो होइन। यहाँ निर्मला पन्त बलात्कार गरे पनि यो देशमा कानुन लाग्दैन, त्यो पार्टीले गरे हो, के को मतलब? यो मेरो देशको के मतलब? एउटा सानो फुची थियो बलात्कार गरिदिए, त्यसको सरकारले इन्भेस्टिगेसन गर्नु पर्दैन। अनि केपी शर्मा ओलीले के भन्छ? मदन भण्डारी काङ्ग्रेसले मारे भन्छ, उसको मुखबाट हो, सबैले सुन्या होला। अनि प्रधानमन्त्री उही छ, उसले कारबाही गर्न सकेन भने तपाईँ र हाम्रो सेक्युर हुन्छ यो देशमा? यो माओवादीको त कुरै छोडिदिउँ, यिनीहरूले त के बाँकी राखेन मेरो देशमा, स्कुल पड्काएनन् कि होइन? यो मेरो देशमा चौकी होइन।
एउटा बाँकी राखे, सामन्तीहरू अझै पड्किन बाँकी रह्यो।
एकछिन एकछिन नबोल्नुहोस् नबोल्नुहोस् नबोल्नुहोस्। तपाईँको धेरै हामीले धेरै देशमा बैङ्क लुट्नेदेखि लिएर धेरै सहिसक्यौँ, अब सहँदिनँ। पुल भत्काउनु भएन कि तपाईँहरूले होइन?
सुन, यता सुन ओ राजावादी, यता सुन,
कोही बोल्दैन।
जनताको जिन्दगी
यता सुन
एकछिन
लुट्यो।
राजावादी।
के होइन होइन होइन।
तिमीहरूको साई सेनाले झन् कस्तो गरी मार्थ्यो मान्छे थाहा छ?
अनि योभन्दा अगाडि पनि होइन। ए तेरिका तपाईँहरू हावा गफ हेर्नु, मैले बोलेदेखि हेर्नु कति यिनीहरूको चुम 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 भएको सत्ता जाला भनेर एक मिनट पनि बोलेको छुइनँ।
त्यसरी लिन सक्छौ?
एकछिन बोल्नु दिनु।
जाँदैन सातो, जाँदैन, बरु सातो तिम्रै जान्छ होइन, तिम्रै जान्छ सातो।
हो हो, एकछिन एकछिन सुनौ, एकछिन सुनौ, हो सुनौ हो किन?
ल भन, तिम्रो कुरा सुनौँ, यिनको कुरा सुनौँ त पहिला कमरेडहरू।
जो प्रधानमन्त्री भए, एमाले प्रधानमन्त्री भए, रात दरबार हत्याकाण्डको इन्भेस्टिगेसन गर्छु भने त्यो पनि सुतरी भयो। अर्को आयो माओवादी आयो, त्यो पनि रात दरबार हत्याकाण्डको इन्भेस्टिगेसन गर्छु भने त्यो पनि एउटै सेमटु भयो। अर्कै आए जोगीहरू धेरै आए, जोगी धेरै आए, कान्छी त्यही नचिरिएको भए होइन। अनि यहाँ निर्मला पन्त बलात्कार भयो।
अनि हाम्रो चाहिँ देश बनाउन माओवादी चाहिन्छ अरे, फेरि को हो त फेरि देश बनाउने माओवादी?
एकछिन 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 एकछिन,
फेरि सबै बैठकहरूले त आउट हानिसक्यो त।
के माओवादीले देश बना भए त दुई तिहाईको सरकार 62-63 पछि माओवादी थियो त।
अनि
यो देशको सबैभन्दा धेरै पढेको मान्छे डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको थियो त।
केपीले त पहिले मार्थ्यो, केपी र प्रचण्डलाई त म चाहिँ पहिले मारिदिएको ठिक्क हुन्थ्यो कि।
एकछिन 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 होइन,
त्यस्तो कुरा नै पिएचडी गरेको मान्छे सबै त्यस्तै, भीमरावल पनि आउट भइसक्यो एमालेदेखि है।
पुष्पकमल दाहालभन्दा यो देशको सबैभन्दा सातो,
त्यस्तो कुरा नगर राजावादी, पढेको मान्छे
मैले भर्खर गरेर भनेर आइसकेँ कसलाई
राजावादीले चाहिँ यदि केपी ओलीले यो गर्यो त्यो गर्यो भनिदियो भनेदेखि चुनावमा त्यही केपी ओलीलाई किन सघाउन गएको?
म सबै मेरो देशमा सबैभन्दा ठुलो चोर भनेको काङ्ग्रेस हो, त्यसपछि धेरै
त्यही केपी ओलीको
अरू
लुटेको
मत लिएर
कुरा छोड, अरू कुरा
काङ्ग्रेसले हो,
रणेन्द्र श्रेष्ठ अहिले
छोड, यहाँ
त्यसपछि एमाले हो, त्यसपछि माओवादीले हो।
जुम्लाबाट किन जितेको?
हाम्रो त्यो
मलाई त कसैले के गर्ने
यो सबै बराबर लुटेर हो।
आउँदैन के राजा आउँदैन।
त्यो होइन,
म जहिले पनि हो,
मलाई त
यो राजावादीहरूको कुरा के
पहिल्यै लुटेको हो।
उठेर मान्छे
आफ्नो भोट त तपाईँको अहिले त जमानत जोगाउन पनि सकेन अहिलेको
ए पर्दैन, मलाई भोट जोगाउनु पर्दैन कि, म छाती
उठेर
चाहिँ।
ठोकेर देश जोगाउने मान्छे हो, मलाई भोट जोगाउनु पर्दैन,
अब त्यो चाहिँ लोकतान्त्रिक शक्ति भए पो त्यो जोगाउने हो त।
मलाई भोट जोगाउनु पर्दैन।
सामन्ती भइसकेपछि त म जनताको भोट चाहिँदैन, जनताको समर्थन चाहिँदैन, जनताको
झोले भए पो मलाई भोट जोगाउनु त, मलाई देश जोगाउने हो के। आफूहरू जस्तो झोले भए पो भोट जोगाउनु त, मलाई देश जोगाउनु छ। जहिले पनि गलतलाई चाहिँ गलत, त्यति हो।
हो। राजा त्रिभुवनले चाहिँ तपाईँको 5वटा ठाउँमा इन्डियन आर्मीलाई ल्याएर चाहिँ तपाईँको टुकुडी राख्यो।
मलाई भोट जोगाउनु चले छैन, झोलेले पो हो त भोट जोगाउनु।
त्यही टुकुडी मध्येको एउटा अहिले चुच्चे नक्सामा रहेको टुकुडीले हो नेपालको नक्सा खाएको।
अब माथि गएर जोगाउनु।
त्यसपछि प्रत्येक तपाईँको राजा त्रिभुवनको
होइन, आफू चाहिँ नजाने भए पनि आफ्नो
अब माथि गएर
पालामा
ठाउँमा त्यो त आफू पनि
जोगाउनु के देश तपाईँले चाहिँ।
मन्त्री परिषदको बैठकमा चाहिँ इन्डियाको प्रतिनिधि आएर बस्थ्यो।
सबै मर्ने नै हो, तर गलतलाई चाहिँ गलत भन्न सक्ने मान्छे हुनु पर्यो।
के कुरा गर्नुहुन्छ हौ तपाईँ यस्तो?
तपाईँको
ओ हेलो हेलो हेलो, देश बनाउने माओवादी सर के भनेको थियो उति बेला? मदन भण्डारीले के भनेको थियो थाहा छ?
के भनेको थियो?
के भनेको थियो थाहा छ? त्यो भाषण सुन्नु भएन?
इन्डियालाई
हजार बोका हजार के भनेको थियो थाहा छ?
अब तपाईँलाई थाहा रहेछ, गर्नुहोस्।
यस्तै सर, कुकुरलाई घिउ चोरलाई इज्जत पर्दैन के, कति भन्नु
भन्ने थाहा छैन।
बुझ्नुभयो? तपाईँ एउटा
कति भन्नु
मित्रहरू यसो गरौँ।
राजा भएर केही फरक पर्दैन,
हो।
तर जनताको लागि काम गर्दैन भने हजारौँ राजा पाले पनि केही फाइदा छैन भने होइन?
कुकुरलाई घिउ चोरलाई इज्जत कहिले पर्दैन के, त्यो मलाई थाहा छ।
हजुर,
राजा आफ्नो ठाउँमा बसे ठिक छ भने होइन?
एउटा राजाले ठिक छ।
एउटा राजा हुँदैमा केही फरक पर्दैन भने होइन? यो कुरा केही भएको छैन अहिले, त्यही भएको छैन होइन?
तपाईँले राजनीति बुझ्नै बाँकी छ। अब तपाईँको
तपाईँ यस्तो
के सर तपाईँले होइन यो लास्टको
हिजोको
सामन्तीवादी, म त
होइन
दिनमा तपाईँको
हामी माओवादी भनेको।
यस्तो झोले कस्तो के देश यत्रो बलात्कार
बेथितिदेखि लिएर खर्चदेखि लिएर हरेक कुरा रातोको रातमा।
शैली लिएर आउँछ मान्छे।
भइरहेछ कति।